आजको प्रदेश समाचार सुरु गरौं। तिहारमा भड्किलो देउसी भैलोका कारण परम्परागत संस्कृति लोप हुँदै गएको समाचारबाट। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहारमा देउसी भैलो खेल्ने चलन छ। तिहारलाई उज्यालो पर्वको रूपमा पनि लिइन्छ भने तिहारको आकर्षण मध्ये एक देउसी भैलो पनि हो। आशिष दिने साथीभाइहरूसँग रमाउने गरेर मनाउने पर्व हिजो आज रमाइलो गर्ने माध्यम नभई पैसा असुल्ने माध्यम समेत बन्दै गएको गुनासो बढेको छ।
उज्यालो पर्व तिहारले नेपालीको घर आँगनमा छपक्कै छोपेको छ। बिजुली बत्तीको झिलिमिली उज्यालोले रातलाई पनि दिन जस्तै बनाइदिएको छ। तर तिहारको मौलिकता भने हराउँदै गएको छ। युवा पुस्ता आयातित संस्कृतिको प्रभावमा पर्दै गएपछि सांस्कृतिक र मौलिकता बोकेका चाडपर्वहरूले आफ्नो मौलिकता गुमाउँदै गएको जानकारहरू बताउँछन्। माटोको दियो र अमिला चिउरी लगायत पातबाट बनेका दुना टपरीमा बाती अर्थात बत्ती बालेर घर टोल नै उज्यालो पारिन्थ्यो। त्यस्तै खैजडी, मादल, मजुरा, बाँसुरीका तालमा भट्याउँदै देउसी र भैलो खेल्ने परम्परा हिजो आज कतै देखिँदैन। साथीभाइसँग रमाइलो गरिने देउसी भैलोलाई पछिल्लो समय पैसा असुल्ने माध्यम बनाइएको छ। केही सामाजिक संघ संस्था र व्यक्तिहरूले रेकर्ड गरिएका गीतहरूको सहयोग लिई बेतालको नृत्य देखाउँदै हिँड्ने गरेको पाइन्छ। अधिकांश भैली समूहहरूले हिन्दी र नेपाली चलचित्रका भट्किला गीतहरूमा नाच्ने गरेका छन्। हिजो आज गाइने देउसी भैलो र देखाइने नृत्यमा कुनै पनि मौलिकता देखिँदैन। ठूलठूला साउन्ड बक्सहरूमा गीतहरू घन्काउँदै हल्ला गर्दै देउसी भैलो समूहहरू हिँडेको देखिन्छ। सांस्कृतिक विरासत बोकेका मौलिक गीतहरू लोप हुँदै गएका छन्। बरु देउसी र भैलीको नाममा पर्व भड्किलो हुँदै गएको र तिहारको मौलिकता अब कुनै चिजमा पनि बाँकी नरहेको बुढापाकाहरू बताउँछन्। विदेशी कला र संस्कृतिलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै जान थालेको छ। युवा पुस्तालाई मौलिक संस्कृति संरक्षणमा अग्रसर गराउँदै लैजान सके तिहारको महत्व झनै बढ्ने थियो कि। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब कैलालीको धनगढीमा सयपत्री फूलको व्यापार बढेको समाचार। नेपालमै उत्पादित फूलको माला लगाऊ, नेपाली हुनुको गौरव बढाऊ भन्ने नाराका साथ कैलालीको धनगढीमा सयपत्री फूलको व्यापार बढेको छ। पछिल्ला वर्षमा सयपत्रीको उत्पादन बढेसँगै यसको मालाको कारोबार गर्न पनि व्यापारीलाई भ्याइ नभ्याइ हुने गरेको छ। यसपटक माला बिक्रीका लागि भइरहेको प्रतिस्पर्धाले गत वर्षभन्दा मूल्य पनि सस्तो भएको छ। धनगढी क्षेत्रमा घरायसी प्रयोजनका लागि मात्रै फूल रोप्ने चलन रहेकोमा पछिल्ला वर्षमा व्यावसायिक रूपमा पुष्प खेती गर्नेहरू बढ्दै गएका छन्। सयपत्री फूलका माला सहज रूपमा पाउन थालेसँगै विगतका वर्षमा जस्तो तिहारका समयमा बाहिरबाट आयात हुने कृत्रिम फूलमाला प्रयोग गर्नुपर्ने बाध्यता भने हटेको छ। विगतका वर्षहरूमा तिहार नआउँदै धनगढी लगायत क्षेत्रमा भारतबाट आयातित कृत्रिम फूलले सिँगारेर झक्की झकाउ हुने गरेको थियो। भाइटिका, घर दैलोको सजावट, पूजा आजा लगायत कामका लागि कृत्रिम फूलको कारोबार बढी हुने गरेको थियो। धनगढीको हावापानीमा कर्मा ट्रिपल प्रजातिको सयपत्रीको खेती निकै फस्टाएको छ। टिपेको 5-6 दिनसम्म पनि नबिग्रिने भएकोले धेरैले यसैको खेती रोजेका छन्। पुष्प खेतीसँगै फूल टिप्ने र माला उन्ने काममा रोजगारीको अवसर पनि प्राप्त भएको छ। धनगढी उपमहानगरपालिकाले बाहिरबाट हुने फूलको आयातलाई रोक्न स्थानीय किसानलाई पुष्प खेती व्यवसायतर्फ उत्प्रेरित गरेपछि त्यसतर्फ किसानको आकर्षण बढेको हो। उपमहानगरले प्राकृतिक फूलको प्रवर्धनमा जोड दिएको छ भने बाहिरबाट भित्रिने प्लास्टिक जन्य कृत्रिम फूलमालाको कारोबारमा भने रोक लगाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कर्णालीका मुख्यमन्त्रीले हुम्लाको सीमा क्षेत्रको अनुगमन गरेको समाचार।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले हिमाली जिल्ला हुम्लाको 4 दिने भ्रमण गरेका छन्। हुम्ला भ्रमणका क्रममा मुख्यमन्त्री कणेलले विभिन्न ठाउँको अनुगमन, विकासे गतिविधिबारे जानकारी लिनुका साथै सीमा नाकाको अनुगमन गरेका थिए। हुम्लाको वास्तविकता बुझ्ने र आगामी नीति तथा कार्यक्रम र बजेटमा हुम्लाका लागि कस्ता योजना आवश्यक छन् र त्यहाँका नागरिकका आवश्यकतालाई कसरी समेट्न सकिन्छ भन्ने विषयलाई बुझ्नका लागि मुख्यमन्त्री कणेल हुम्ला पुगेका हुन्। त्यहाँ उनले ठाउँ ठाउँमा पुगेर नागरिकका कुरा सुन्ने, सरकारी कार्यालयहरूसँग अन्तर्क्रिया गर्ने काम गरेका थिए। कणेलले पहिलो दिन सिमीकोटमा प्रदेश र स्थानीय तहको शासन व्यवस्था, समन्वय तथा अधिकार सार्वजनिक सेवा प्रवाह सम्बन्धी छलफल र अन्तर्क्रिया गरेका थिए। त्यहाँ उनले जनताको हितलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने कुरा राखेका थिए। सिमीकोटमा भएको उक्त कार्यक्रम सकेपछि कणेल लिमी लाप्चा क्षेत्रको नेपाल चीन सिमाना र हिल्सा क्षेत्रको नेपाल चीन सिमानाको भ्रमण गरेका थिए। कणेलले हिल्सामा रहेका सरकारी कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार कार्यालय, कन्सुलर कार्यालयसँग छलफल गरेका थिए। सीमा क्षेत्रमा पुगेका मुख्यमन्त्री कणेलले चीन होस् वा भारत, कुनै पनि देशले नेपालको एक इन्च पनि भूमि मिच्न नपाइने कुरा सीमावासीसँग राखेका थिए। छलफलमा हिल्सावासीले आफूलाई चीन पक्षबाट हेला होचो हुने गरेको गुनासो गरेका थिए। अब सर्लाहीमा आगलागीबाट 3 करोड बराबरको क्षति भएको समाचार। सर्लाहीको बरहथवा बजारमा भीषण आगलागीबाट करिब 3 करोड बराबरको क्षति भएको छ। बरहथवा नगरपालिका 7 का किसुन दासको घरमा सञ्चालित विभिन्न पसलमा भएको आगलागीबाट व्यापक क्षति पुगेको हो। आगलागीबाट नरेश शाहले सञ्चालन गरेको राजवीर होलसेल किराना पसल, विजय दासको आलु भण्डार र सरोज राउत कुर्मीको कपडा सिलाउने पसलमा क्षति पुगेको इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। आगलागीबाट करिब 3 करोड बराबरको क्षति भएको छ। नरेश शाहको किराना पसलमा चाडपर्वका लागि धेरै सामग्री गोदाम गरेर राखिएकोले आगलागीबाट सोही पसलमा बढी क्षति पुगेको छ। आगलागी नियन्त्रण गर्न 2 घण्टा भन्दा बढी समय लागेको थियो। आगलागी राति 2 बजेतिर मात्रै नियन्त्रणमा आएको थियो। स्थानीय बासिन्दा, सुरक्षाकर्मी र हरिवन नगरपालिकाको दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिएको बरहथवा प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा दाङका अधिकांश सडक जीर्ण हुँदा यात्रा कष्टकर हुने गरेको समाचार। दाङका अधिकांश सडक जीर्ण हुँदा यात्रा कष्टकर हुने गरेको छ। केही सडक निर्माणको क्रममा अलपत्र परेका छन् भने केही सडक विस्तार तथा स्तर उन्नति समयमा नहुँदा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। जीर्ण र निर्माणको काम अलपत्र परेका सडकका कारण दुर्घटना हुँदा यात्रुले समय समयमा ज्यान समेत गुमाउनु परेको छ।
दाङको घोराही तुलसीपुर 4 लेन सड़क खण्ड विस्तारको काम लामो समयदेखि अलपत्र परेको छ, जसका कारण यात्रुले शास्ति पाइरहेका छन्। त्यस्तै पश्चिम दाङ जाने तुलसीपुरको गहते खोलादेखि खिलतपुरसम्म जाने करिब 19 किलोमिटर सड़कको पनि अवस्था उस्तै छ। यो सड़क निर्माण हुन लागेको भन्दै पटक पटक प्रचारहरू भए पनि अहिलेसम्म काम सुरु हुन सकेको छैन। सड़क बन्ने अवस्था नरहेपछि स्थानीयहरूले आफै सड़क मर्मत समेत गरेका छन्। सड़क निर्माणका लागि बजेट परेको भन्दै राजनैतिक दलहरूले निकै प्रचारबाजी गरे, तर अहिलेसम्म सड़क निर्माण नहुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ।
बाटो त पुरै छैन यहाँ त, कस्तो छ कस्तो, सधैँ गाडीहरू बिग्रिरहेको हुन्छ, त्यही नै हो। अब छिटै बाटो बनेर राम्रो हो। अब सबभन्दा त छिटै स्टार्ट भएर राम्रो हुन्थ्यो कामको लागि। होला धेरै अटोहरू बिग्रिरहेको हुन्छ, गाडीहरू बिग्रिरहेको हुन्छ, त्यही नै धेरै समस्या नि यो त। बाटो त्यस्तै छ, हिँड्नै गाह्रो।
दैनिक सयौंको संख्यामा साना तथा ठूला सवारी साधन सञ्चालन हुने सड़कको अवस्था जीर्ण भएपछि निकै समस्या भोग्नु परेको स्थानीयहरूको गुनासो छ। निर्वाचनको समयमा मात्रै नेताहरू विभिन्न क्षेत्रको विकासको चुनावी नारा लिएर आउने र जितेपछि फर्की नहेर्दा आफूहरूले समस्या भोग्नु परेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्।
अब हिँड्दा त झाँकर झुक्क पार्छ, एकदम नबिरामी पनि बिरामी हुने जस्तो छ बाटो त। पहिला भोट माग्ने बेला त बनाइदिउँला अनि बाटो गराइदिन्छौँ दिनुहोस् अनि भन्नुहुन्छ, भोट राख्दै कता जान्छ कता नेताहरू। अब।
यहाँ त बरु छ अझै हाम्रो साबिकको एक नम्बरमा जाने हो भने त मान्छे त फेन्ट हुन्छन्।
अब सबभन्दा यो मेन बाटो यस्तो भयो, अरू त त्यसो नि मेन बाटो।
न बाटो छ न घाटो छ। अब आएपछि त कालो मोसो लगाएर दलेर पठाउने हो, चाहे जोसुकै हुन्छ।
जति भने त अब आउने चुनावमा गर्ला नि। अब त यिनीहरूलाई त उयो अब खरानी दलिदिने हो यिनीलाई त, अब त्यही हो, खरानी मोसो लगाइदिने हिँडिदिने। अब बरु पब्लिकलाई बरु उठाइदिन्छ, यिनी नेताहरूलाई अब गरिन्न सर। बाटोको दयनीय अवस्था हेर्नु सर बाटोको।
उता घोराही तुलसीपुर सडक विस्तार तथा निर्माणको काम पनि वर्षौंदेखि अलपत्र परेको छ। चार लेन बनाउने भन्दै सडक लामो समयदेखि अलपत्र हुँदा दिनहुँ जसो साना तथा ठूला दुर्घटना हुने गरेका छन्। सडक मात्रै नभई उक्त सडक खण्डमा पर्ने हापुर र सेवार खोलामा पुल नहुँदा बर्खामा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ।
जोखिम त धेरै छ नि, हेर्नुहोस् न यहाँ खाल्टाखुल्टी यो बाटोले खुद जनाइरहेछ त। एकचोटि घोराही तुलसीपुरको यात्रा गर्नुहोस् अनि गाडीको चाप हेर्नुहोस्, जोखिम त त्यत्तिकै देखिरहन्छ त, छर्लङ्गै छ त घाम जस्तो। पुल त दुईवटा तिनवटा खोलामा छैनन् पुल, एउटामा हेमपाइप हालेको छ हापुर खोला र यो सेवार खोलामा छैन पुल, अरू बाँकीमा त छ पुल।
गहते खोला हुँदै भमके खिलतपुर जाने सडक लुम्बिनी प्रदेश सरकारको बहुवर्षीय योजनामा परेको छ। निर्माणका लागि गत आर्थिक वर्षको असार महिनामा निर्माण कम्पनीसँग सम्झौता समेत भएको थियो, तर बर्खाको समयमा काम हुन नसकेको र बजेट निकासामा पनि समस्या भएकोले समयमा सडक निर्माणको काम अगाडि बढ्न नसकेको सडक पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ। सडक जीर्ण वा निर्माणको काम अलपत्र हुँदा समेत स्थानीय सरकार भने बेखबर जस्तै छ। दाङको अधिकांश क्षेत्र दुई उपमहानगर घोराही र तुलसीपुरले ओगटेका छन्, तर पनि सडक लगायत पूर्वाधार निर्माणमा स्थानीय सरकारले चासो नदिँदा दिनहुँ यात्रुले शास्ति मात्र होइन ज्यान समेत जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षेनी फेरिँदै देउसीभैलो संस्कृति, आधुनिक बाजा र चर्को भट्याइले ध्वनी प्रदूषण, परम्परागत संस्कृति, वेशभूषा र लोकबाजा लोप हुने खतरा। कैलालीको धनगढीमा फूल खेतीलाई प्रोत्साहन गरेपछि सयपत्री फूलको व्यापार बढ्यो। प्लास्टिक जन्य फूलमालालाई प्रतिबन्ध गरेपछि किसान पनि उत्साहित। हुम्लाको वास्तविकता बुझ्न कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलद्वारा सीमा क्षेत्रको अनुगमन, आफूलाई चीन पक्षबाट दमन हुने गरेको स्थानीयको गुनासो। र सर्लाहीको बरहटवा बजारमा गैराती भएको आगलागीबाट करिब 3 करोड बराबरको क्षति, किराना, कपडा र खाद्य पसलहरू पूर्ण रूपमा जलेर नष्ट। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।